वास्तुअनुसार सही दिशामा भर्‍याङ नबनाउँदा गम्भीर प्रकृतिको वास्तु दोष निम्तिने वास्तुशास्त्रीहरू बताउँछन्। ईशान कोणमा भर्‍याङ बनाउनु हुँदैन। भर्‍याङलाई घुमाउरो गरेर बनाउनु पर्ने भएमा त्यसको घुमाउ जहिले पनि पूर्वबाट दक्षिणतर्फ र दक्षिणबाट पश्चिमतर्फ, पश्चिमबाट उत्तरतर्फ र उत्तरबाट पूर्वतर्फ हुनुपर्छ। यसरी बनाउँदा घरमा प्रगति हुने र सुख शान्ति कायम रहन्छ। भर्‍याङलाई घडीको दिशातर्फ मोड्नुपर्छ। वास्तु विज्ञानमा घडीको विपरीत जाने भर्‍याङ राम्रो मानिँदैन। भर्‍याङ उक्लँदा सधैँ देब्रेबाट दाहिनेतर्फ घुमेको हुनुपर्छ। भर्‍याङ घरको नजिक दक्षिणी तथा पश्चिम भागको दाहिनेतर्फ हुनुपर्छ। यस्तो भर्‍याङलाई उत्तम मानिएको छ। कुनै पुरानो घरमा भर्‍याङ उत्तर पूर्व दिशामा बनेको छ भने त्यसमा विद्यमान वास्तुदोष हटाउनका लागि छतको दक्षिण पश्चिम दिशामा एउटा कोठा बनाउनुपर्छ। भर्‍याङको द्वार पूर्व या पश्चिम दिशामा हुनुलाई शुभ फलदायक मानिएको छ। यदि वक्र सिँढी भएमा निर्णय परिवर्तन भइरहन्छ। मैदान समेत जोडेर शेष 2 आए राम्रो, शेष 1 आए ठिकै, शेष 0 आए नराम्रो, 12 खुड्किलो 12 भाग 3 0 शेष नराम्रो। भर्‍याङको लागि अनुपयुक्त दिशा। वास्तुशास्त्र अनुसार उत्तर दिशामा भर्‍याङको प्लेसमेन्ट अशुभ मानिन्छ। यसो गरेमा जीवनमा आर्थिक सङ्कट हुने वास्तुशास्त्रीहरू बताउँछन्। वास्तु विज्ञान अनुसार घरको मध्य भाग अर्थात् ब्रह्मस्थानमा पर्ने गरी भर्‍याङ बनाउनु राम्रो मानिँदैन। घरभित्र बनेको भर्‍याङ भान्सा कोठा, भण्डार कोठा र पूजा कोठाबाट सुरु भएको हुनु हुँदैन। भर्‍याङ बनाउँदा भुइँ तलादेखि तेस्रो चौथो तलासम्म एकै ठाउँ भर्‍याङ बनाउनुलाई पनि वास्तुशास्त्रमा नराम्रो मानिएको छ। भर्‍याङको पाइला विषम अर्थात् 9, 11, 15, 17 सङ्ख्यामा हुनुपर्दछ। सङ्ख्या कहिले पनि शून्यमा टुङ्गिएको हुनु हुँदैन। भर्‍याङको उचाइ 4 इन्चदेखि 7.75 इन्चको हुनुपर्दछ। एक तलाबाट अर्को तलासम्म भर्‍याङ निरन्तर हुन्छ, तर पहिलो तलादेखि तेस्रो चौथो तला चढ्ने भर्‍याङ निरन्तर हुनु हुँदैन। भर्‍याङको अन्त्य र सुरुमा ढोका हुनु पनि सही मानिन्छ। भर्‍याङ बनाइरहँदा ख्याल गर्नुपर्ने अर्को कुरा के भने भर्‍याङलाई सधैँ घडीको दिशामा मोड्नुपर्छ। वास्तु विज्ञानमा घडीको विपरीत जाने भर्‍याङ उचित मानिँदैन। दक्षिण पूर्वतर्फ भर्‍याङ बनाउन सकिन्छ, जसको मुख पूर्व दिशामा हुनुपर्छ। उत्तर पश्चिम जसको मुख पश्चिमतर्फ हुनुपर्छ। वास्तुशास्त्र अनुसार दाहिने कोणबाट झुकेको वर्ग र आयताकार सिँढी उत्तम मानिन्छ। सिँढी धेरै अग्लो वा ठाडो उचित हुँदैन। सिँढी सजिलो हुनुपर्छ, हिँड्दा थाक्ने वा लड्ने जोखिम हुनु हुँदैन, सहज रूपमा पाइला चाल्न सकिने हुनुपर्दछ। भर्‍याङको लागि उपयुक्त दिशा। भर्‍याङको मुनि शौचालय, पानी ट्याङ्की, जुत्ता राख्ने ठाउँ बनाउनु नराम्रो मानिन्छ। भर्‍याङ आफैमा गह्रुङ्गो हुने हुँदा भाँसिने सम्भावना रहन्छ। साथै यसरी बनाउँदा घरको आर्थिक अवस्था कमजोर हुने, परिवारका सदस्यहरूको स्वास्थ्यमा समस्या आउने गर्दछ। गलत दिशामा भर्‍याङ बनिसकेको छ भने त्यस्तो अवस्थामा पिरामिड लगाउन सकिन्छ। पिरामिडलाई भर्‍याङ जहाँ गएर मोडिएको हुन्छ सोही ठाउँमा लगाउनुहुन्छ। पिरामिड सिसा अथवा तामा जुनसुकैको पनि लगाउन सकिन्छ। पिरामिडले घरभित्र सकारात्मक ऊर्जा प्रवाह गराउँदछ। त्यसबाहेक स्वस्तिक चिन्ह लगाउँदा पनि शुभ मानिन्छ।